नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई अलिकति फरक विषयमा भिडियो ल्याएको छु। मैले चाहिँ हाम्रो यो तराई क्षेत्र बुटोल अथवा बुटोल आसपास जुन तराई भूभाग हो, यसमा लाग्ने जुन हाट बजार छ, हाट बजारको बारेमा सम्पूर्ण अवलोकन गराउनेछु। कसरी लाग्छ हाट बजार, हरेक बार बार लाग्छ, आइतबार, सोमबार, मङ्गलबार हैन, बार बार एक ठाउँमा एक बार लाग्छ भने अर्को ठाउँमा अर्को बार यसरी लाग्ने गर्छ। यसको बारेमा चाहिँ तपाईलाई सम्पूर्ण बजारहरू आजको बजार मजाले घुमाउनेछु, देखाउनेछु। हामीसँग रहनुहोला। यस्तै भिडियोको लागि चाहिँ तपाईले च्यानललाई सब्सक्राइब गरेर हेर्नुहोला, अलिकति मनोरञ्जन लिनुहोला। कति सस्तोमा पनि पाइन्छ, कुनै सामानहरू एकदम सस्तो पनि हुन्छ, कुनै सामानहरू अलिकति महँगो, खासै महँगो त हुँदैन, यो चाहिँ अलिकति सस्तो हिसाबले पाइने गर्छ। तपाईहरू चाहिँ अन्तिमसम्म हेर्नुहोला है त।
दाइ धनियाँ कसरी हो नि? धनियाँ 10 रुपियाँ मुठा हो। 10 रुपियाँ। 10 रुपियाँ मुठा पऱ्यो नि धनियाँ।
हेर्नु त, यहाँ आलुहरू पनि एकदम चाङ लाएर राखेको हुन्छ, प्याजहरू एकदम बढी मात्रामा राखेको हुन्छ। तपाईँलाई कुन मनपर्छ तपाईँले रोजी रोजी छानी छानी लिएर जान सक्नुहुन्छ है। त्यो हिसाबले चाहिँ हेर्दै गर्नुहोला। अन्य सब्जीहरू पनि एकदम ताजा ताजा सब्जीहरू पाइन्छ।
आरामै हुनुहुन्छ?
तपाईँहरू यसै तराई भेगमा हुनुहुन्छ भने त तपाईँहरूलाई पक्कै थाहा नै छ। यदि बाहिर हुनुहुन्छ भने कहिलेकाहीँ आउँदाखेरि चाहिँ पस्नुहोला, हेर्नुहोला कसरी चाहिँ उत्पादन, कृषकका उत्पादन सामानहरूलाई चाहिँ कसरी बजारमा ल्याएर चाहिँ त्यसको बजार व्यवस्थापन गरिन्छ भन्ने कुरा पनि यो एउटा ज्वलन्त उदाहरण हो।
कहाँदेखि ल्याउनुहुन्छ?
ए हामी त बुटवलबाट हेर्नुहोस्, बाटो बाटो पुरै चेकिङ हुन्छ, दिमाग खराब हेर्नुहोस्।
यो कृषकहरूले कति दुःख गर्नुहुन्छ है। उहाँको चाहिँ अलिकति यदि सब्जीहरू चेक गर्नै छ भने चाहिँ नेपाल सरकारले पनि विदेशबाट ल्याएका सब्जीहरूमा चाहिँ अलिकति कडाइ गरेर त्यसपछि विषादीयुक्त सब्जीहरूलाई चाहिँ बन्देज गरेर त्यसपछि देशमै उत्पादन भएका चाहिँ जुन कृषि सामग्रीहरूलाई चाहिँ बाहिर वितरण गर्न सकियो भने पक्कै पनि देशमा चाहिँ एउटा कृषिमा क्रान्ति आउन सक्छ। जसरी हाम्रो देश कृषि प्रधान देश हो, त भन्दैमा चाहिँ हामीले कृषिमा निर्भर छैनौँ हामी होइन। यदि इन्डियाले चाहिँ हामीलाई चाहिँ सब्जीहरू रोक्यो भने हामीलाई धेरै समस्या यहाँ आइपर्छ। यदि हामीले चाहिँ ती विषादीहरूलाई रोकेर यहाँ कृषकहरूलाई चाहिँ कि इन्डियाका तरकारीहरू बाहिर बजारमा छ्यापछ्याप्ती छन् भने नेपालका सब्जीहरू चाहिँ अलिकति बजार पाएका छैनन्, किन उताबाट सस्तो आउँछ, यताका कृषकले चाहिँ एउटा महँगोमा उनीहरूको उत्पादनै महँगो हुन्छ। त्यो भएर चाहिँ त्यस्ता कुराहरूमा पनि सरकारले ध्यान दिनु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ?
दिदी यो त लोकल बढी जस्तो छ त। कहाँको बढी हो नि?
लोकलै बढी हो,
लोकलै हो? कहाँको हो नि?
पाहाडको लोक बढी हो यो।
हो, कसरी यो मुठालाई?
आधा आधा किलो हो, 80 रुपियाँ।
80 रुपियाँ मुठा।
अब हामी सब्जीबाट लागेर चाहिँ माछा लिने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ हेर्नु त जिउँदा माछाहरू चाहिँ यसरी बिक्री वितरण गरिन्छ। यसरी चाहिँ अब एउटा पोखरी बनाएर त्यसपछि त्यसैमा जिउँदा माछाहरू राखेर यसरी काटेर चाहिँ ताजा माछा पनि यहाँबाट वितरण गरिन्छ। केही चाहिँ बाहिरबाट ल्याएका माछा हुन्छन् भने केही चाहिँ एकदम ताजा माछा तपाईँलाई कस्तो खालको चाहिन्छ त्यो हिसाबले पनि हुन्छ। यो माछा उत्पादनमा चाहिँ अलिकति पहिल्यै थोरै लापरवाही जस्तो देखिएर मान नगरपालिकाले, देवदह नगरपालिकाले यो अनुगमन गरेर चाहिँ अहिले ताजा माछाहरू बिक्री वितरण भइरहेको रहेछ। तपाईँलाई कस्तो चाहिन्छ त्यो हिसाबले पनि गर्न सक्नुहुन्छ। अब हामी लाग्यौँ सिद्रा माछा। यो देख्न सक्नुहुन्छ सिद्रा माछा धेरै आइटमको पनि छ। यो कुनै साना साना छन् भने कुनै कुनै अलिकति ठुला छन्। मैले यसलाई जुम गरेर पनि देखाएको छु, तपाईँ देख्न सक्नुहुन्छ। यो सुकाएको माछा हो। यदि माछालाई चाहिँ साना माछालाई सुकाएर त्यसपछि बनाएको हो। यो चाहिँ अलिकति अचम्मै लाग्यो मलाई। यो जुन माछा यो देखिरहनु भएको छ यो अलिकति अचम्म लागेको छ। यो अलिकति ठुला खालका पनि छन् भने यिनीहरू चाहिँ अलिकति साना खालका छन् है। यसलाई पनि यति बजारमै यसरी ल्याएर बिक्री वितरण गर्ने गरिएको छ।
सुन्तला कसरी हो नि? 150 किलो। यो 100 किलो।
यसै क्रममा चाहिँ हामीहरू अब खाना खानाहरू, नास्ताहरू होइन, मोमो, चाउमिनहरू, विभिन्न पानीपुरीहरू खाने ठाउँमा चाहिँ आएका छौँ। यी यहाँ चाहिँ अब चाउमिनहरू, मोमोहरू कहीँ चाहिँ एकदम व्यवस्थित तरिकाले गरिएको छ। अब बाटोमा अलिकति धुलो हुनसक्छ होइन, त्यो भएर चाहिँ अब जाली लगाएर चाहिँ वरिपरि जाली लगाएर धुलो नहोस् भनेर कहीँ गरिएको छ। यो देख्न सक्नुहुन्छ। यहाँ अलिकति स्वास्थ्यलाई पनि ध्यान दिएर यसरी गरेको खण्डमा चाहिँ सबैको स्वास्थ्यमा पनि राम्रो हुने थियो। खाना जस्तो चिज तत्कालै चाहिँ फोहोर आउन सक्छ, कीटाणुहरू आउन सक्छन्, धुलो आउन सक्छ। त्यो भएर चाहिँ यसरी अलिकति व्यवस्थित हो, यो तरिका चाहिँ अलिकति व्यवस्थित लाग्यो। अब यो बनाउँदा त केही टाइम होला होइन, त्यसलाई जब त्यसलाई भण्डार गरिन्छ, भण्डार गर्ने क्रममा चाहिँ यो अलिकति सफा तरिकाले चाहिँ भइदियो भने राम्रो हुने थियो है। यसरी हुँदै गएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँलाई के आवश्यक छ हेर्नु त, राम्ररी व्यवस्थित गरेर। तर यो भिडियो सुटिङ गर्दै गर्दा चाहिँ मैले अलिकति बिहानको टाइममा मान्छेको भिडभाड कम होस्, कम भएको टाइममा चाहिँ गएर गराएको। अब साँझमा त मान्छेको भिडभाड अलिकति बढी नै हुने गर्छ। यो दिउँसोको या अथवा बिहानको टाइममा चाहिँ भिडभाड खासै हुँदैन, साँझको टाइममा चाहिँ मान्छे बढी जाने हुँदाखेरि भिडभाड हुन्छ है। अलिकति यहाँ पनि थोरै माथि सारिएको रहेछ, यसरी चाहिँ यो ठिक भएन। अनि यहाँ जाँदाखेरि चाहिँ मैले उहाँहरूलाई सोधेको थिएँ कि यो किन तपाईँहरूले चाहिँ खुल्ला राख्नुभयो, अरू सबैले यसरी बारेर राखेका छन्, कीटाणुहरू जान्छ, फोहोर जान्छ, धुलो जान्छ भन्दाखेरि चाहिँ उहाँहरूले अब राख्छु भन्ने कुरा गर्नुभएको थियो।
यो यत्तिकै खुल्ला राख्दा धुलो पर्दैन। हजुर, बेलुकासम्म यत्तिकै रहन्छ साँझसम्म।
उहाँहरूले हतासिए जस्तो कुरा गर्नुभएको थियो। उहाँहरूलाई पनि मैले राख्नुपर्छ, यसलाई चाहिँ सफा तरिकाले राख्नुहोस् भन्ने कुरा सम्झाएँ।
उतापट्टि त झुल लगाएर उ गरेछ नि, यसरी त अलि उ भयो, भएन र
त्यसपछि चाहिँ म अगाडि लागेँ, तपाईँहरू अझै हेर्दै गर्नुहोला।
लगाउनुहुन्छ होइन।
यसरी चाहिँ मान्छेले जीविकोपार्जन गरेर चाहिँ बजारमा लाने, आफ्नो उत्पादित सामानहरूलाई बिक्री गर्ने विभिन्न फेन्सीका। त्यसपछि साथीहरू हामी फलफुलहरू पाइने ठाउँमा आयौँ। यहाँ फलफुलहरू सुन्तलाहरू पहाडबाट आएका लटरम्म पहेँला सुन्तलाहरू एकदम राम्ररी बिक्रीमा राखिएको छ। उहाँहरूले सुन्तला स्याउहरू होइन, हेर्नु त ताजै भर्खरै ल्याएका पात सहितका सुन्तलाहरू चाहिँ राख्नुभएको छ। तर त्यसको मूल्य पनि खासै महँगो छैन, 100 रुपियाँ किलो होइन, 120 रुपियाँ किलो यसरी चाहिँ सुन्तलाहरू बिक्री वितरण गर्नुहुन्छ। केराहरू यसरी बिक्री वितरण हुन्छ होइन। अहिले चाहिँ अलिकति भिडभाड कम छ, भिडभाड छैन। अब जब साँझको टाइम हुन्छ भिडभाड अलिकति बढी हुने गर्छ। उहाँहरूले पनि सुन्तलालाई यसरी बिक्री वितरण गर्नुभएको छ। अब कृषकको यसरी गरेको खण्डमा चाहिँ कृषकको नेपालमै उत्पादन भएका सामानहरू, कृषकका सामानहरू चाहिँ सहजै बजारमा आउन सक्छन्। यसै क्रममा चाहिँ हामी अब त्यो पनि छोडेर चाहिँ अब फ्यान्सी आइटमहरू जुन कपडा बिक्री वितरण हुने ठाउँतिर आयौँ। यहाँ चाहिँ जुत्ताहरू पनि यसरी राखिएको छ। यहाँ लाइन लाइन हुन्छ, फेरि यहाँ सिधा उता जाँदा अर्को हुन्छ भने म ठाडो लाइन गएको छु तपाईँहरूलाई सबै क्याप्चर गर्नको लागि चाहिँ यो देख्न सक्नुहुन्छ है तपाईँहरूले। अब आवश्यक भएको चिज अहिले त भिडभाड हुँदैन। दसैँ तिहारमा चाहिँ एकदम बढी भिडभाड हुन्छ, अथवा साँझमा पनि एकदम बढी भिडभाड हुन्छ। तर यो बेला चाहिँ बिहानको बेला हो। बिहान अलिकति दिउँसो 12-1 बजेको टाइममा चाहिँ खासै भिडभाड हुँदैन। मान्छेहरू रेडी भएका हुन्छन्, आफ्ना सामानहरू लिएर जाने, त्यसपछि त्यहाँ राख्ने, त्यहाँ फिजाउने होइन। पछि मान्छेहरू आउँदाखेरि चाहिँ कस्टमर आउँदाखेरि त्यो किनेर लाने गर्छन् होइन। अब यहाँ साथीहरू अचम्मको कुरा चाहिँ अनि साथीहरू तपाईँलाई कस्तो लाग्यो आजको हाट बजारहरू, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीसँग नियमित रूपमा जोडिनुहोला। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। एउटा मिठो कमेन्ट चाहिँ लेख्नुहोला। अनि यदि तपाईँ तराई क्षेत्र यो आउँदै हुनुहुन्छ भने हाट बजारमा पस्नुहोला भन्न चाहेँ। अनि चाहिँ अब यहाँ तपाईँले यसरी मजाले देख्न सक्नुहुन्छ कस्ता सामानहरू कसरी उत्पादन हुन्छन् भन्ने कुरा चाहिँ हामीसँग नियमित रूपमा जोडिएर चाहिँ साथ दिनुहोला। एउटा like, comment, subscribe, share, subscribe चाहिँ अवश्य गर्नुहोला भन्दै तपाईँहरूसँग बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।